निन्द्राले नछोटे पनि बिहानको 5 बजे उठेर आफ्नो घरमा भएको केही तातो कपडा लगाएर म रुमबाट निस्किएँ। चिसो एकदमै बढेको हुनाले शरीर नुहाउन नसके पनि हात र मुख भने मजाले धोइयो।
जाडो असाध्यै रहेछ।
घरमा केही नयाँ सामान भित्राउनुभन्दा अगाडि मन्दिरमा गएर पूजा गर्नुपर्ने हुन्छ। करिब 2 हप्ता अगाडि मैले मोटरसाइकल किनेको थिएँ। त्यही मोटरसाइकल पूजा गर्नको लागि म आज मन्दिरमा जाँदैछु।
यो त्यो ढोका अगाडि जलाउनु, अनि ध्वजा लगाइदिनु त्यहीँतिर, अनि भेट्नु त्यो ढोकाभित्र उ गर्नु। बाहुन भएपछि बाहुनलाई दिनु, नत्र त्यो ढोकाभित्र छिराइ ल्याउनु, अनि ध्वजा अघि लगाइदिनु है।
ल।
मम्मीले यति कुरा सिकाइसकेपछि म हुन्छ भन्दै 1-1.5 किलोमिटर टाढा मालिका मन्दिरतर्फ लागेँ। यताको यो भेरी खोला बर्खायाममा भने एकदमै धेरै ठुलो पानी आए पनि हिउँद भने पानी पुरै खोलामा सुकिसकेको हुन्छ।
यहाँदेखि चाहिँ आत्रेय ऋषि मालिका मन्दिर जानको लागि समथिङ 400 प्लस सिँढी होलान्। देखिएको माथि त्यो पुरै आत्रेय ऋषि मालिका मन्दिर जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ एकदम सिँढी नै सिँढी छ।
यहाँदेखि माथि मालिका मन्दिर जान्जेलसम्म पुरै सिँढी नै सिँढी चढेर जानुपर्छ। सिँढी भने एकदम ठुला ठुला पनि छन्। हल्का अगाडि गइसकेपछि अङ्कल र म भने को माथि छिटो पुग्दो रहेछ भनेर डुगुर्न बाजी लाग्यौँ। लगातार 5-10 मिनट हिँडिसकेपछि करिब 400 भन्दा प्लस सिँढी पार गरेर मालिका मन्दिर पुगियो। मालिका मन्दिर पुगेर मन्दिरलाई पुरै एक फन्को लगाएर मम्मीले भनेअनुसार अगरबत्ती बालेर पूजासूजा गरेर सबै आफ्नो चाहेको पुरा होस् भनेर वरदान पनि मागियो।
पुजारी बाजे यति बिहानै नआइसकेपछि मैले आफैले पूजा गरिसकेको छु। अगरबत्ती बालेर अनि आफूले ल्याएको ध्वजाहरू सबै चढाएर मैले पूजा गरिसकेको छु। तपाईँहरू चाहिँ सधैँ बाइक मात्रै कति पूजा गर्छस् भन्नु होला, त्यो चाहिँ होइन। हाम्रो घरतिरको चलन भने फलाम भित्र्याउनको लागि चाहिँ दिनबार हेरेर यथार्थ पूजासुजा गरेर चाहिँ मात्रै भित्र्याउने चलन हुन्छ। त्यही भएर मैले यति बिहानै उठेर मालिका मन्दिर समथिङ समथिङ 400 सिँढी चढेर आएर माथि मालिका मन्दिरमा चाहिँ मैले आफ्नो बाइकको लागि केही नहोस् र मेरो लागि पनि केही नहोस् भनेर पूजा गरिसकेको छु।
मन्दिरभन्दा माथिको डाँडाबाट भने गोतामकोट पुरै देखिन्छ। यो गोतामकोटमा भने प्रत्येक टोलमा आफ्नो जातका मान्छेहरू बस्ने गर्छन्। त्यो उता देखिएको गाउँ भने आरखोला र बिष्ट गाउँ, त्यहाँ चाहिँ दलित र बिष्ट जातका मान्छेहरू बस्ने गर्छन्। ग्रुप परेको गाउँ, प्रत्येक गाउँमा प्रत्येक जातका मान्छेहरू बस्ने गर्छन्। यो देखिएको गाउँ कोटा, यो कोटा गाउँ अरू गाउँभन्दा एकदम फरक गाउँ छ। वरिपरि हरियाली अनि बिचमा ग्रुप परेका घरहरू छन्। मन्दिरमा गएर पूजा गरिसकेपछि घरमा आएर कान्छीआमाले हालेको गहुँका रोटी र भाजी साग खाएर अङ्कलको घरको छाउने ढुङ्गा ल्याउन जानुपर्ने हुन्छ। यहाँदेखि ढुङ्गे खानी। म मेरो बाइकलाई स्टार्ट गरेर ढुङ्गे खानी पुगुन्जेलसम्म मम्मीहरूले आफ्नो ढुङ्गाहरू जगाएर घर फर्किँदै हुनुहुन्थ्यो भने म भने भर्खर ढुङ्गे खानी पुगेको थिएँ। हाम्रो अङ्कलको घरको ढुङ्गा काट्ने जिम्मा भने उहाँ कर्णबहादुर विकले लगाउनु भएको रहेछ। कर्णबहादुर विकले यसरी ढुङ्गा काट्न लागेको भने अहिले समथिङ 10देखि 15 वर्ष भइसकेको रहेछ।
हजुरले यसरी ढुङ्गा काट्न लागेको?
भैया, यसलाई 10-15 वर्ष।
आफूले सक्ने जति ढुङ्गा जगाएर ढुङ्गे खानीबाट भिरको बाटो हुँदै घरतिर लाग्नुपर्ने हुन्छ। ढुङ्गा ल्याएर घर पुगिसकेपछि घरमा आएपछि बाइकको पूजा पनि सुरु भयो। बाइक पूजा गरिसकेपछि बाजेले मलाई यस्तो आशीर्वाद पनि दिनुभयो।
हो, माइलाले पनि बाइक ल्यायो, अनि यो पनि शुभ यात्रा होस्, यात्रा पनि सफल होस्, सबै पनि देवी देवताले रक्षा गरून्,